प्रत्येक वर्ष जब बिहानीको किरणसँगै क्यालेन्डरको भित्तामा चोला फेरी, तब 365 दिनको दुःखलाई बिर्सेर तिमी आयौ कोसौँ दूरीबाट। नयाँ जोस, नयाँ हर्ष, नयाँ विचार, नयाँ वर्ष, खुसी उमङ्ग पाइलाभरि, सोचेका सपना साकार छरी, पुरा होस् मनका भावना, टाढा भए पनि त थाहा भयो, बल्ल आज थाहा भयो, जीवन र जगतले समय नाप्दो रहेनछ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
र म रोशन हतवाली राई।
कृपया यदि यो भिडियोलाई मन पराउनुहुन्छ भने लाइक,
कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जब जब जिन्दगीलाई नजिक नजिकबाट निहालेर हेरे, केही नजिकका मान्छेलाई धेरै धेरै टाढा देखे, केही नजिकका नजिकका मान्छेलाई धेरै धेरै टाढा देखे। जीवन दान दिएझै विष छाडी अमृत पिएझै। जब सूर्यको उदयसँगै तिमीलाई सम्झन्छु र कविता लेख्न बस्छु, डियर जिन्दगीले भन्ने गर्छ, के लेख्छौ कवि कविता, के लेख्छौ कवि कविता, निशब्द भएर बोल्छन् जिन्दगी है त तिम्रो कविता। कुनै कुनै जीवन मन नभए जस्तो, झरेको आँसु मर्म नभए जस्तो, तिमी टाढिएपछि थाहा भयो प्रेम र दूरीले नाप्दो रहेनछ प्रिय। कोसौँ दूरी टाढा हुँदा किन यति धेरै याद, किन यति धेरै सम्झना, छुट्ने बेला भनेको थियो तिमी टाढिएपछि। तिमी टाढिएपछि थाहा भयो प्रेम र दूरीले समय नाप्दो रहेनछ, प्रेम र दूरीले नाप्दो रहेनछ प्रिय, प्रेम र दूरीले नाप्दो रहेनछ प्रिय।
धन्यवाद।
Thank you. जब हजारौँको भिडमा म आफूलाई एक्लो पाउँछु, तब तिमीलाई सम्झन्छु, तिमीलाई खोज्छु। कोसौँ दूरी टाढा हुँदा तिमीले भनेका थियौ, किन यति धेरै याद, किन यति धेरै सम्झना, छुट्ने बेला भनेकी थियौ, टाढा भएपछि माया भविष्यको आप हुन्छ भनेर। तर तिमी टाढिएपछि थाहा भयो प्रेम र दूरीले समय नाप्दो रहेनछ, प्रेम र दूरीले।